देखियो सर?
मजाले मजाले देखिरहेको छ, सुरु गर्नुहोस्।
ल म सुरु गर्छु त्यसो भए।
Okay sir.
Sir नेपालीमा भनौँ कि हिन्दीमा?
हुन्छ, नेपालीमा। अस्ति नेपालीमा राम्रै भन्नुभयो, ठिकै छ। कतिजनाले यहाँनिर आवाज उठाउनुहुन्छ हिन्दी बुझिएन भनेर, ठिकै छ, नेपालीबाट गर्नु, तपाईँलाई सकिहाल्नु हुनेछ।
ल हुन्छ।
केही समस्याहरू आयो भनेदेखि हामी तपाईँलाई जानकारी गराउनेछौँ, नत्र भने तपाईँले कन्टिन्यू जान सक्नुहुनेछ है त सर। समस्या आउँदा हामी जानकारी गराइहाल्छौँ।
ल ल हुन्छ, Okay sir, okay
okay
okay. सम्पूर्णमा नमस्ते, गुड मर्निङ डिएक्सन भन्न चाहेँ। सर्वप्रथम म आफ्नो परिचय दिन चाहेँ। मेरो नाम सुग्रीम रायदास, जिल्ला रूपन्देही, दयानगर गाविस, वार्ड नम्बर 3, नेपालबाट। र हालसम्म म पनि केही वर्ष अगाडि दोहा कतार जस्तो खाडी मुलुकमा एउटा पैसाको सिलसिलामा गएको थिएँ र त्यहाँ पुगिसकेपछि एउटा पैसा कसरी कमाइन्छ भन्ने कुरा त्यहाँ गएर बुझियो रहेछ। र यस्तै पैसाको भौतारिँदै जाँदाखेरि हाम्रो रुम पार्टनर र बिजनेस पार्टनर र हाम्रो स्पोन्सर हुनुहुन्छ, उहाँको मार्फत मैले यस सम्बन्धी केही कुराहरू जानकारी पाएँ र त्यो महान स्पोन्सर जुन आज यस्तो महान प्लेटफर्म देखाउनु भयो, जसको कारणले गर्दा आज डिएक्सनको क्षेत्रमा जुन हाम्रो तारा सरले मलाई welcome गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिनुको साथसाथैमा जुन यस्तो महान प्लेटफर्म देखाउनु हुने मेरो स्पोन्सर हुनुहुन्छ executive double diamond Saroj Kumar Netwa, उहाँलाई पनि मुरी मुरीमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर आज यस ग्रुपमा र यस जुम मिटिङमा सम्पूर्ण कन्ट्रीहरूबाट उपस्थित हुने हाम्रो बिजनेस पार्टनर प्लस अग्रज लिडरहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई यस डिएक्सनको क्षेत्रमा welcome गर्न चाहन्छु। त्यस्तै गरेर म आफ्नो परिचय अलरेडी नै दिइसकेँ, executive star diamond Sugrim Raidas from Rupandehi. र त्यस्तै गरेर मेरो स्पोन्सर लगायत मेरो ग्रेट स्पोन्सरहरू हुनुहुन्छ, जुन उहाँहरूबाट धेरै कुराहरू सिक्यो र धेरै जानकारीहरू पनि लियो, जीवनमा कसरी अगाडि बढ्ने हो र कसरी कामहरू गरेर कहाँसम्म पुग्न सकिन्छ र कसरी धैर्यता गरेर हामी सफलता हासिल गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूबाट, आफ्नो गुरुहरूबाट ज्ञान हासिल गरेर आज यहाँसम्म पुग्न सफल भएको छ। र त्यस्तो महान गुरुहरूको नाम म लिन चाहेँ, जस्तै हाम्रो double diamond Dhankumar Bika, executive double diamond हाम्रो अशोक कुमार गिरी कपिलवस्तुबाट हुनुहुन्छ। र त्यस्तै गरेर एउटा इन्टरनेसनल रूपमा गुरु जो परिचित हुनुहुन्छ, उहाँको नाम एक्जिक्युटिभ डबल डायमन्ड टुक्रा सर हुनुहुन्छ। उहाँ सम्पूर्ण गुरुजन प्लस आफ्नो स्पोन्सरको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरेर आज पूर्व मेची पश्चिम महाकाली वर्ल्ड वाइड रूपमा जुन एउटा जिउँदै भगवानको रूपमा परिचित हुनुहुन्छ, world healthy of the hero chief executive Dato doctor Lim Siow Jin, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने सायद आज उहाँ हुनुहुन्थेन भने सायद हामी आज यसरी जुन एउटा जुम मिटिङमा तपाईँ र आफू बिच एउटा मिलेर सम्झौता गरेर एउटा जानकारी आदान प्रदान गर्ने जुन एउटा आजको सिचुएसनमा एउटा अवसर पाइएको छ, सायद यो अवसर पाउने थिएनौँ। र एउटा आजको सिचुएसनमा हामी हेल्थी भएर सायद बच्न सक्ने एउटा व्यक्तिको रूपमा पनि प्रसिद्ध हुन सक्थेन होला। र आज उहाँ जिउँदै भगवानको रूपमा परिचित हुनुहुन्छ। र सन् हेर्ने हो भने 1993मा यो कम्पनी स्थापित भएर आज दुईमा यो कम्पनी छ र यस कम्पनी हो। र यो वर्ल्डमा हेर्नुहुन्छ भने ऱ्याङ्किङको रूपमा हाम्रो कम्पनी जब स्थापित भएको थियो 1993मा, त्यतिखेर यो कम्पनी 50,000 एमएलएम नेटवर्किङ मार्केटिङबाट स्टार्ट भएर यो कम्पनी आज त्यति धेरै कम्पनीले पछि परेर भनिन्छ 5,000 कम्पनी, 50,000 जब कम्पनी थियो त्यति कम्पनीहरूलाई पछि पर्दै गएर आज हाम्रो कम्पनीको ऱ्याङ्किङ भनेको 15औँ ऱ्याङ्किङमा स्थापित रहेको छ। यस्तो महान कम्पनी। र त्यस्तै गरेर जुन मेरो आजको जुन क्लास छ, हामी प्रोडक्ट जुन कुरा गर्छौँ, डिएक्सनको प्रोडक्ट हामी किन जरुरी छ र किन हामी खानुपर्छ भन्ने जुन एउटा कन्सेप्टले हामी डिएक्सनमा जोइन भएको छौँ। र धेरैजसो साथीहरूले त्यो सवाल आउँछ, किन हिजोको दिनमा हामी त्यसरी नै बचिरहेको थियौँ, बाहिरको प्रोडक्टहरू खाएर हामी बचिरहेको थियौँ, तर आज हामीलाई डिएक्सनको प्रोडक्ट नै किन जरुरी छ भनेर त्यो कुराहरू पछि म जानकारी दिनुभन्दा पहिला म के भन्न चाहन्छु भने आज तपाईँहरू आजको सूचना हेर्नुहुन्छ भने धेरै जसो मान्छेहरू एउटा पैसाको कारण होस्, एउटा फ्युचरको कारण, एउटा फ्युचर प्लानको कारणले गर्दा होस्, धेरै जसो मानिसहरू विदेश हुनु परिरहेको छ, एक कन्ट्रीबाट अर्को कन्ट्रीमा जानु परिरहेको छ भनेर बुझ्दाखेरि म तपाईँहरूले के एउटा प्रश्न गर्न चाहेँ, what do you want to be in DXN? What do you want be to be in DXN? तपाईँलाई डिएक्सनमा के चाहियो भनेर यहाँ सवाल छ। सवालको जवाबमा के छ? बलवान या धनवान या विद्यवान। यो तीन चिजमा तपाईँहरू आफै सोच्न सक्नुहुन्छ, यो तीन चिजमा हामीलाई के चाहियो भनेर कुरा गर्दाखेरि सायद मलाई लाग्छ कि हामीलाई यो तिनै चिज चाहिन्छ। भनेपछि के तपाईँ जुन ठाउँमा हुनुहुन्छ, डिएक्सनबाट अरू जुन ठाउँमा हुनुहुन्छ, के त्यो ठाउँबाट यो तिनै चिजहरू सम्भावना छ त? इम्पोसिबल छ, सम्भावना छैन। तर हाम्रो डिएक्सन कम्पनीमा के छ, हामी यो तिनै चिजहरू राम्रोसँग लिन सक्छौँ। र त्यस्तै गरेर यहाँ अर्को जुन हाम्रो पहिलो कुरा थियो भाग्यवान। अब जस्तै कुरा हाम्रो डिएक्सनको क्षेत्रमा तिनै कुराहरू उपलब्ध छ भनेर बुझ्दाखेरि भाग्यवान, जुन हामी भाग्यवान हुन्छौँ, भाग्यवान को छ त बुझ्दाखेरि सायद तपाईँ हामी छैनौँ। किनभने आज हामी अरूको कन्ट्रीमा या अरूको अन्डरमा यदि नोकरी गरिरहेको छौँ भने त्यो मान्छेलाई भाग्यवान भन्न मिल्दैन। किनभने सायद त्यहाँ तपाईँ एउटा हेल्थी भएर काम गर्न सक्नु भएको छैन। किनभने 8 बजे उठ्नु र होइन सोरी 4 बजे उठेदेखि लिएर हामी बेलुकाको 6-7 बजेसम्म ड्युटी गरिरहेको हुन्छौँ। भनेपछि अरूको अन्डरमा हामी काम गरिरहेको हुन्छौँ। त्यो कारणले गर्दा त्यहाँबाट सायद हामी वेल्थ नामको जुन चिज छ, जुन पैसाको नामको चिज छ, त्यो सायद हामी त्यहाँबाट पैसा मात्र लिने गर्दछौँ। त्यहाँबाट हेल्थको तपाईँको ग्यारेन्टी छैन, ह्याप्पिनेसको ग्यारेन्टी छैन। भनेपछि हामी भाग्यवान छैनौँ। भनेपछि डिएक्सनको क्षेत्रमा आइसकेपछि कतिपय मान्छेहरू इक्जाम्पल जस्तै हाम्रो सरोज सर हुनुहुन्छ, हाम्रो टुकराज सर हुनुहुन्छ, हाम्रो अशोक कुमार गिरी हुनुहुन्छ, सम्पूर्ण अग्रज जुन लिडरहरू हुनुहुन्छ उहाँहरू भाग्यवान हुनुहुन्छ। किनभने उहाँ सरहरूले धेरै दिनदेखि प्रोडक्ट युज गर्दाखेरि हेल्थी पनि हुनुहुन्छ, आज राम्रो इन्कम आइरहेछ, उहाँ वेल्थी पनि हुनुहुन्छ, देश विदेशको टुर गरिराख्नु भएको छ भने उहाँ ह्याप्पिनेस पनि हुनुहुन्छ। भनेपछि यो तिनैवटा चिज जोसँग छ त्यो मान्छेलाई हामी भाग्यवान भन्न सक्छौँ। Welcome to wonderful world the health wealth happiness भनेर यहाँ बुझ्न सकिन्छ। र त्यस्तै गरेर हामी अर्को कुरा के बुझ्न सक्छौँ भने मेरो विषय के हो यहाँ, एउटा स्वस्थ, यानि कि हामी स्वास्थ्यमाथि नै म कुरा हुने मुख्य कारणहरू आजको सिचुएसनमा हेर्ने हो भने अस्वस्थ हुने मुख्य कारण के हो त? र कम्ती हुँदै गइरहेको छ। मान्छेको सङ्ख्या बढ्दै गइसकेपछि त्यो मान्छेलाई चाहिने खाना, बस्ने कपास, लगाउने कपास र बस्ने घरको व्यवस्था त्यही जमिनबाट नै हामी पुरा गर्ने हो। भनेपछि कम्ती जमिनमा धेरै उब्जाउ गर्नको लागि हामीले विषादीको प्रयोग गर्ने गरिरहेको छौँ। किनभने तपाईँ हामी सबै सायद किसानको छोराछोरी हौँ भने तपाईँहरूलाई थाहा होला, खेतीपाती गर्दाखेरि डाई, युरिया, पोटास अनि विभिन्न किसिमको हामी विषादीहरू छरिरहेको हुन्छौँ। त्यही कुराहरू हामी खाइरहेछौँ भने त्यो टक्सिनहरू हाम्रो भित्र गएर यो मानव जीवनको शरीरलाई, एउटा राम्रो शरीरलाई के गरिरहेको छ भने यसले बिगारिरहेको छ। र त्यस्तै गरेर अर्को कुरा के छ यहाँ, असन्तुलन भोजन, बडी अनब्यालेन्स। विषादी के के चिजमा पाउन सकिन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, हावा, पानी, खाना। भनेपछि यही तिन चिजमा हामीलाई दैनिक जीवनमा प्रयोग हुने हावा, पानी, खाना नै हो। र यही तिन चिजहरूमा आजको सिचुएसनमा केमिकलाइज विषादीहरू बढी मात्रामा पाइने गरेको छ। र अर्को कुरा हेर्न सक्नुहुन्छ सन्तुलन भोजन। यो सायद हामी किताबमा पढिरहेका छौँ भने हामी किताबमा पनि पढ्यौँ र अम्लीय खाना र क्षारीय खाना। अझ म के भन्न चाहन्छु, अम्लीय खाना जुन छ यो हाम्रो भनेको माछा मासु, चिकन र फ्राई गरेका आफ्नो तपाईँको रोटी भयो, पकौडा भयो, यो सबै के हो, तपाईँको अम्लीय खानामा हुन्छ, जुन हामीले खानुपर्ने के हो, 20 सागसब्जी भयो, गेडागुडी भयो, यो भनेको हाम्रो क्षारीय काम गर्नको सिलसिलामा गइरहेको छ भने यी दुई सबै मान्छेहरूले जस्ट यसलाई उल्टो गरिरहेको छ। भनेपछि यो कारणले गर्दा यहाँ तपाईँ अम्लीय खाना र फुड खाना के के, अम्लीय खाना र तपाईँको क्षारीय खाना यहाँ हेर्न सक्नुहुन्छ के के हो भनेर बुझ्न सकिन्छ। यसरी यो खानालाई हामीले के गरिरहेछौँ भने उल्टो बनाइरहेछौँ। भनेपछि उल्टो बनाइसकेपछि हाम्रो बडीमा विभिन्न किसिमका सुगर, ग्यास्ट्रिक, अल्सर, क्यान्सर, यो हिजोको जब हाम्रो बाबुबाजेको पालाहरू थियो, बाजे हजुरबाजेको जब पाला थियो, त्यतिखेर सुगर, ग्यास्ट्रिक, अल्सर, क्यान्सर यस्ता ठुल्ठुलो जुन बिमारीहरू थियो, यस सब नाम पनि हामी सुन्न पाएका थियौँ। भनेपछि आजको सिचुएसनमा आएर त्यो सब रोगहरू दिन प्रतिदिन बढ्नुको कारण के हो त? मेन कारण नै तपाईँको हावापानी खाना नै हो। भनेपछि जबसम्म यसलाई हामी सुधारमा ल्याउन सक्दैनौँ तबसम्म हाम्रो बडी अनब्यालेन्समा नै रहन्छ। र यो कुराहरूलाई सुधार्न आजको सिचुएसनमा त सम्भव छैन, तर डिएक्सनको कन्टिन्युटी प्रोडक्ट यदि हामी युज गर्छौँ भने यो कुरालाई हामीले सुधार्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। र अर्को कुरा यहाँ why do we get sick भनेको छ। भनेपछि हाम्रो टेन्सन, हाम्रो जुन हावा पाइएको केमिकलाइज, हावामा उडिरहेको धुवाँ धुलोले गर्दा हाम्रो जुन मानसिक हुन्छ, एउटा मानसिक टेन्सन, यो भनेको एउटा यस्तो ठुलो बिमारी हो कि यसको कुनै इलाजै छैन। मानसिक जुन टेन्सन छ यो यति ठुलो बिमारी हो कि यसलाई कुनै औषधि नै छैन, यसलाई उपचार गर्ने कुनै औषधि नै छैन। टेन्सन त्यति ठुलो कुरा, त्यति ठुलो बिमारी हो। भनेपछि यो सबै बिमारी भनेको हाम्रो हावाबाट फैलिने हो। र अर्को कुरा, तपाईँ हामी माझ यदि 10 जना मान्छे हामीलाई एकजुट गरेर त्यसलाई हेर्ने हो भने, रोग परीक्षण गर्ने हो भने, त्यो 10 जना मध्ये आजको सिचुएसनमा त्यो 10 जना मध्ये स्वस्थ हुन्छ र अर्को एउटा मान्छे भेटिन्छ जुन पूर्ण रूपमा अस्वस्थ हुन्छ। र त्यो दुईजना एउटा अस्वस्थ भयो, एउटा स्वस्थ भयो, र त्यसमध्ये 8 जना भनेको प्री इन्डिपेन्डेन्ट प्रिस्क्रिप्सन भनिन्छ। भनेपछि त्यो पिआइपी हुन्छ, स्वस्थ भन्न मिल्दैन। भनेपछि त्यो बिचको मान्छे त्यो 8 जना हुन्छ। भनेपछि तपाईँ हामी आफैमा एउटा कन्फ्युज गर्नु, तपाईँ आफैमा एउटा बिलिभ गर्नु, तपाईँ कुन अवस्थामा हुनुहुन्छ, स्वस्थमा हुनुहुन्छ कि अस्वस्थमा या पिआइपीमा हुनुहुन्छ, त्यो आफै एउटा अनुमान गर्नुहोस्। म एउटा गर्वको साथमा भन्न सक्छु, जसले डिएक्सनको कन्टिन्युटी प्रोडक्ट युज गरिरहेछ त्यो 100% या 99% त्यो व्यक्ति स्वस्थ हुन सक्छ, जसले कन्टिन्युटी रूपमा युज गरिरहेको छ हाम्रो डिएक्सन कम्पनीको प्रोडक्ट। र यति कुरा भन्दाखेरि तपाईँहरूले के बुझ्नुभयो भने वास्तवमा हामीलाई स्वस्थ हुनको लागि के चाहियो त, के छ त, त्यो बुझ्नको लागि के तपाईँहरू रेडी हुनुहुन्छ त? यदि रेडी हुनुहुन्छ भने म तपाईँहरूलाई बुझाउन सक्छु, म तपाईँहरूलाई देखाउन सक्छु। आजको जुन जिउँदो भगवानको रूपमा एउटा परिचित हुनुहुन्छ हाम्रो यस कम्पनीको फाउन्डर सिइओ दादो डाक्टर विश्वजित, उहाँको लागि धेरै धेरै नै धन्यवाद व्यक्त गर्नको साथसाथमा म तपाईँहरूलाई अबदेखि त्यस्तो प्रब्लममा फँसिराख्नु भएको छ, त्यस्तो प्रब्लममा हुनुहुन्छ भने त्यो प्रब्लमबाट बच्नको लागि हामीलाई डिएक्सनको प्रोडक्ट नै किन जरुरी छ र डिएक्सनको प्रोडक्ट हाम्रो शरीरमा कसरी काम गर्छ त्यो जानकारी म दिन चाहेँ तपाईँहरूलाई। जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, Ganoderma, spirulina, Morinda citrifolia, aloe vera, cordyceps भनेपछि हाम्रो डिएक्सन कम्पनीले एउटा गानोडर्मा मात्र होइन, गानोडर्मा लगायत तपाईँको स्पाइरुलिना, मोरिन्डा सेटिफोलिया, एलोभेरा र कर्डिसेप्स यो चारवटा प्रोडक्टमध्ये वर्ल्डमा एउटा परिचित छ। यसमा तपाईँले बुझ्न सक्नुहुन्छ स्पाइरुलिना त्यस्तो सतहमा पाइन्छ, समुद्री सतहमा पाइने एउटा लेउको मात्रा हो, लेउ भनिन्छ त्यसलाई हाम्रो नेपाली भाषामा, लेउलाई बुझ्न सक्छौँ। यो 50,000 प्रजातिमध्ये एउटा हो जुन हाम्रो डिएक्सन कम्पनीले लेउ प्रजातिको स्पाइरुलिना उत्पादन गर्दछ। यो 50,000 प्रजातिमध्ये एउटा स्पाइरुलिना हो, एउटा मतलब स्पाइरुलिना हो, जुन स्पाइरुलिनामा एउटा फुड सप्लिमेन्ट आइएसओ, तपाईँको ISO 14001, ISO 9001 जुन सर्टिफिकेटहरू छ, यो हाम्रो वर्ल्ड अर्गनाइजेसन स्वास्थ्य सङ्गठनले एउटा प्रमाणित गरेछ कि स्पाइरुलिना भनेको एउटा फुड सप्लिमेन्ट हो, जुन हामीले सागसब्जी, फलफुल र गेडागुडीहरूबाट पाइने प्रोटिन, न्युट्रिसन र पोषण तत्त्वहरू छ, त्यो बराबरको न्युट्रिसन र पोषण तत्त्वहरू हाम्रो स्पाइरुलिनामा पाइन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने स्पाइरुलिनामा तपाईँहरूलाई थाहा छ कि थाहा छैन म भन्न सक्दिनँ, तर हाम्रो जुन आमाको दुधमा पाइने जिएलए गामोलेनिक एसिड भनिन्छ, जिएलए तपाईँ लेख्न सक्नुहुन्छ कापीमा यदि लिएर बस्नु भएको छ भने, जिएलए भनेर गामोलेनिक एसिड भनिन्छ। त्यो हाम्रो आमाको दुधमा पाइने एउटा तत्त्व हो। त्यो तत्त्व वर्ल्डको कुनै पनि त्यस्तो चिजमा छैन, ओन्ली छ भने हाम्रो स्पाइरुलिनामा मात्र छ। र अर्को कुरा त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँको मोरिन्डा सेटोफोलिया। मोरिन्डा सेटोफोलिया भनेको एउटा दुर्गम क्षेत्रमा पाइने एउटा फल हो। मोरिन्डा भनेको एउटा फल हो। यो फलबाट कच्चा पदार्थ एउटा जब काँचो फलबाट हाम्रो नोनी जुस बनाउने गरिन्छ भने तपाईँ इन्डियामा पाउन सक्नुहुन्छ, अब मलेसियामा हुनुहुन्छ भने मलेसियामा पाइन्छ र हाम्रो कतारको क्षेत्रमा नोनी जुस छैन, मोरन्जी जुस मात्र पाइन्छ। र मोरिन्डा सेटोफोलिया मोरिन्डाको फलबाट हाम्रो बनेको एउटा कच्चा पदार्थ नोनी जुस र पाकेको फलबाट मोरन्जी जुस बनेको हुन्छ। र यो पनि हाम्रो धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ आफ्नो स्वास्थ्य लेभलमा। र सबभन्दा बढी राम्रो काम गर्ने हाम्रो लेडिज र हाम्रो यहाँ मिस म्याडमहरू हुनुहुन्छ भने उहाँहरूको लागि ब्लड सर्कुलेसन जुन हुन्छ, हाम्रो मिन्सको प्रब्लमले गर्दा धेरै जसोको ब्लड धेरै बग्ने कारण जुन हुन्छ, त्यो धेरै ब्लड बग्नेका कारणले अब धेरै बगिसकेपछि अरू अरू मानसिक प्रब्लम हुने यस्तो यस्तो यदि घटना तपाईँहरूमध्ये भइराखेको छ भने मैले के जानकारी दिन चाहेँ भने मोरेन्जी जुस जुन छ हाम्रो मोरेन्जी जुसको साथसाथमा हामी स्पाइरुलिना कन्टिन्युटी युज गऱ्यो भने त्यस्तो अवस्थामा यो हाम्रो ब्लड सर्कुलेसन र हाम्रो जुन हुन्छ रक्त सञ्चार प्रणाली जुन हुन्छ यसलाई धेरै नै महत्त्वपूर्ण भूमिका धेरै धेरै मजबुत गर्ने काम हाम्रो मोरेन्जी जुसले प्लस या मोरिन्डा सोटिफोलिया नै भनौँ, मोरिन्डा सोटिफोलियाले एकदम राम्रो काम गर्ने गर्दछ। र तपाईँको अर्को कुरा के छ भने यहाँ एलोभेरा, एलोभेरा भनेको के हो त हाम्रो यो फेसहरू सम्बन्धी जुन हाम्रो आज ब्युटी पार्लरको सम्बन्धी धेरै जसो मान्छेहरूले युज गरिरहेका छन् फेस वास या आफ्नो ब्युटी पार्लरमा गएर ब्युटी बन्ने कारोबार जुन हाम्रो गरिरहेका छन्, यस्तो जुन गरिरहेका छौँ हामी अरू ठाउँमा, त्यो ठाउँबाट हाम्रो डिएक्सन कम्पनीमा पाइने एलोभेराबाट फेस वास छ, हाम्रो बडी लोसन छ, यो प्रोडक्टहरू हामी कन्टिन्यू युज गऱ्यो भने हाम्रो स्किनलाई के गर्छ त एकदम चम्किलो बनाइदिन्छ। भनेपछि हाम्रो शरीरलाई के गर्छ यसले चम्किलो बनाइदिन्छ। भनेपछि धेरै गोरो भन्न मिल्दैन, तर यसले के गरिदिन्छ चम्किलो बनाइदिन्छ, त्यस्तो काम गर्ने गर्दछ। र तपाईँको अर्को यहाँ छ कर्डिसेप्स। कर्डिसेप्स भनेर हाम्रो नेपाली क्षेत्रमा नेपालमा बुझ्न सक्नुहुन्छ तपाईँहरू, यार्सागुम्बा यो आधी भाग यसको किरा र आधी भाग एउटा जाराबाट बनेको हुन्छ यो यार्सागुम्बा। यो धेरै दुर्गम क्षेत्रमा पाइने, यो हाम्रो वर्ल्डमा हेर्ने हो भने 3 कन्ट्रीमा मात्र पाइने गर्दछ, नेपाल, चीन र तिब्बतमा। यो दुर्गम क्षेत्रमा पाइने एउटा दुर्लभ प्रजातिको जडीबुटी हो र यो हाम्रो डिएक्सनको क्षेत्रमा पनि अहिले भ्यालुएबल छ। हिजोको दिनमा सायद हामी तपाईँ किताबमा पढेको थियौँ होला कि यार्सागुम्बा यस्तो उस्तो हाम्रो हिउँ भेगमा पाइन्छ भनेर हामी सायद किताबमा पढेको थियौँ, तर आज प्रत्यक्ष रूपमा यार्सागुम्बा के हो, कस्तो हो, कस्तो स्वाद छ भनेर डिएक्सनको क्षेत्रमा लागिसकेपछि हामी हेर्न पाइयो, युज गर्न पाइयो। धेरै नै भाग्यशाली हामी, म ठान्दछु आफूलाई कि आज यस्तो क्षेत्र पाइयो र युज गर्न पाइयो। र यार्सागुम्बाले हाम्रो एउटा महत्त्वपूर्ण काम के गर्दछ भने सायद तपाईँहरू युट्युबमा एउटा सायद भिडियो छ, सायद मसँग होला मोबाइलमा, त्यो त ओपनिङ हुँदैन, यहाँ भिडियो चल्दैन, नत्र देखाउँथेँ मैले। त्यो आइमाई एउटा 42 वर्ष यानि कि 14 कि 15 वर्षपछि त्यो आइमाईको बच्चा जन्मिनुको कारण यार्सागुम्बा प्लस हाम्रो Morinda citrifolia plus spirulina plus Ganoderma continuity उहाँले 1.5-2 वर्षको अन्तरालमा युज गर्दै जाँदा उहाँ 15 वर्ष भइसकेको थियो, 15 वर्षपछि उहाँबाट बच्चा जन्मियो। यो सब कन्टिन्युटी युज गर्दाखेरि हाम्रो यार्सागुम्बाले कर्डिसेप्सले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह यो पनि गर्दछ। किनभने हाम्रो प्रजनन प्रणालीको कारणले गर्दा, केमिकलाइज कारणले गर्दाखेरि धेरैजसो आजको सिचुएसन हेर्नु भने धेरैजसोको बच्चा नजन्मिनुको कारण पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ धेरैजसो। भनेपछि यस्तो समस्याहरू छ भने तपाईँहरूले यार्सागुम्बा, कर्डिसेप्स र स्पाइरुलिना प्लस गानोडर्मा मिलाएर कन्टिन्युटी उहाँहरूलाई युज गर्न सक्नुहुन्छ। भनेपछि त्यस्तो समस्या छ भने त्यस्तो समस्याबाट पनि तपाईँ हामी बच्न सक्छौँ। लास्ट रह्यो कि हाम्रो Ganoderma. What is the Ganoderma? Ganoderma के हो त? गानोडर्मालाई खोज अनुसन्धान गर्ने क्रममा हाम्रो यस कम्पनीको फाउन्डरले सन् 1983बाट 1993 यानि कि 10 वर्षको लामो खोज अनुसन्धान पश्चात उहाँले 38,000 प्रजातिका त्यस्ता जडीबुटी पत्ता लगाए जसमा 36,000 प्रजातिका जहरिला थिए, जुन यदि हामीले युज गरिसकेपछि सायद मर्ने खालको थियो। 36,000 जुन प्रजाति थियो, सायद तपाईँहरू सुन्नुभयो छ पनि होला, कतिपय मान्छेहरू च्याउ खाएर मरे, कोही कोही रोटी भन्छ, कोही कुकुरमुत्ता भन्छ, यस्तो यस्तो जुन खाएर कतिपय ठाउँमा मान्छेहरू मरेका पनि घटना हामी सुन्यौँ। त्यो भनेको के हो? 38,000 मध्ये जुन 36,000 प्रजाति जहरिला थिए ती प्रजातिहरू खाएर मान्छेहरू मर्ने गर्दथे। भनेपछि त्यो 38,000 मध्ये 2,000 प्रजातिका त्यस्ता प्रजातिका पाए जुन मानव जीवनमा हामी प्रयोग गर्न सक्छौँ, यानि कि खान सक्छौँ। र त्यो 2,000 प्रजातिमा पनि 200 प्रजातिका यस्ता पाए जसमा मेडिसिन भ्यालु थियो। भनेपछि मेडिसिन भ्यालु थियो, त्यो मेडिसिन भ्यालु सायद तपाईँ हामी यदि मेडिकलको क्षेत्रमा गयो भने त्यहाँ पनि यो जडीबुटीको दबाई हो, यो लैजानुस् खानु, तपाईँको बडीलाई अलि राम्रो गर्छ, राम्रो काम गर्छ र त्यसको प्राइस पनि नै बढी लिने गर्दछन्। हाम्रो मेडिकलमा पनि पाइन्छ, हाम्रो गाउँ सहरमा पनि पाइने गरिन्छ त्यस्तो कुराहरू। भनेपछि त्यो एउटा हर्बल पिकागानो र के कसरी युज लेभलमा ल्याउने त भनेर उहाँले अनुसन्धान गर्दाखेरि यो 6 प्रजातिका यदि अलग अलग युज गराइयो भने सायद मानिसहरूलाई म उहाँहरूसम्म पुर्याउन नसकिने या पुर्याउन सक्ने गाह्रो हुने जस्तो उहाँलाई लाग्यो। उहाँलाई गाह्रो लागिसकेपछि यो 6 प्रजातिका जडीबुटीहरूलाई उहाँले टिस्यु कल्चरको माध्यमद्वाराबाट 6 in 1 भनिन्छ, 6 in 1 गरेर उहाँले एक बनाए र जसको नाम उहाँले गानोडर्मा लुसिडम भनेर उहाँको नाम दिए। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र तपाईँले अर्को कुरा म के भन्न चाहेँ भने गानोडर्मा लुसिडम भनेर त्यसको नाम दिएँ, जसको नाम गानोडर्मा। र गानोडर्माबाट हाम्रो डिएक्सन कम्पनीको जुन जति पनि प्रोडक्ट छ एभाइलेबल छ, तपाईँ हामी युज गरिरहेको छौँ। यहाँ पनि जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरूलाई थाहै छ। भनेपछि गानोडर्मा लुसिडमको आविष्कार कसरी भयो भन्दाखेरि यसरी नै भएको हो र यसरी हाम्रो कम्पनीको फाउन्डरले बनाउनु भएको। र तपाईँ अर्को कुरा के छ, यहाँ king of herb Ganoderma lucidum लेखेको छ। तपाईँहरूलाई विश्वास छैन भने तपाईँ गुगलमा गएर तपाईँले सर्च गर्नु, what is a king of herb, जडीबुटीको राजा के हो त, जडीबुटीको राजा के हो त भनेर त्यहाँ लेख्दाखेरि तपाईँ एन्सरमा पाइनुहुन्छ किङ अफ हर्ब, जडीबुटीको राजा गानोडर्मा लुसिडम हो भनेर त्यहाँ एन्सर पाउन सक्नुहुन्छ। विश्वास लाग्दैन भने अहिले हाम्रो प्रोग्राम सकिन्छ, प्रोग्राम सकेपछि तपाईँ गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। र अर्को कुरा यहाँ तपाईँले गानोडर्मा र हाम्रो ह्युमन बडी भनेको एउटा 5 प्रजातिबाट 5 एउटा तत्त्वबाट बनेको हाम्रो बडी हो र हाम्रो गानोडर्मा पनि 5 तत्त्व नै पाइने गर्दछ। र यहाँ तपाईँ 5 तत्त्व ती के के हुन् म भन्न चाहेँ। पोलिसिकराइड, पोलिसिकराइड भनेको एउटा सफाइकर्ता भनेपछि यो जब हामी गानोडर्मा युज गर्छौँ आफ्नो बडीमा, त्यो पहिलो सुरुमा गएर के गर्छ, 1 देखि लिएर 30 दिनसम्म यो हाम्रो बडीमा गएर के गर्दछ त भने सफाइकर्ता काम गर्ने गर्दछ। त्यो काम भनेको कसको त, पोलिसिकराइडको काम। त्यस्तै गरेर तपाईँको अर्ग्यानिक जर्मेनियम भनिन्छ। अर्ग्यानिक जर्मेनियम भनेको तपाईँको सन्तुलनकर्ता।
Good morning.
Good morning sir, good morning.
समय रोमिङ आउट हुन लागेको छ। सम्पूर्ण सर मिस म्याडमहरूलाई पुनः यही लिङ्कमा क्लिक गरेर उपस्थित हुनको निम्ति अनुरोध गर्न चाहन्छु। ओके सर, कन्टिन्यू गर्नुहोस्।
भनेपछि म स्टार्ट गरौँ सर?
हजुर हजुर, कन्टिन्यू गर्नु र काटिएपछि फेरि ल ओके कन्टिन्यू।
र तपाईँको अर्को कुरा के छ भने यहाँ अर्ग्यानिक जर्मेनियम भनेको छ। अर्ग्यानिक जर्मेनियम भनेको त्यस्तो तत्त्व हो जसले हाम्रो बडीमा सन्तुलनकर्ताको काम गर्दछ। भनेपछि तपाईँको बडीमा कहाँ कहाँ के प्रब्लम भइरहेको छ भने त्यसलाई के गर्दछ, सन्तुलनमा ल्याउने काम गर्दछ। जब हामी गानोडर्मा इटिङ गर्छौँ, जब गानोडर्मा हामी खाइसक्छौँ, त्यसपछि गर्ने यसको काम कसरी हाम्रो बडीमा गर्छ त्यो बारेमा जानकारी दिँदैछु। र तपाईँ अर्को कुरा हेर्न सक्नुहुन्छ तेस्रो नम्बरमा एडिनोसेन्स भन्छ। एडिनोसेन्स भनेको तपाईँको सञ्चालनकर्ता। यसले तपाईँको बडीमा के के प्रब्लम भएको छ त्यो प्रब्लमलाई सन्तुलनमा ल्याइसकेपछि यसलाई सञ्चालन, त्यसलाई हिँड्ने काम गर्छ, त्यसलाई यताउता हिँडाउने काम गर्छ भनेपछि एडोसेन्सले। र अर्को चौथो नम्बरमा तपाईँको टेट्रोपेनाइड भनिन्छ। यो भनेको टेट्रोपेनाइड भनेको तपाईँको त्यस्तो वस्तु, त्यस्तो तत्त्व हो जसले निर्माणकर्ता गर्छ। भनेपछि तपाईँको सफाइकर्ता भइसक्यो, तपाईँको सन्तुलनमा भइसक्यो, सञ्चालन पनि भइसक्यो, भनेपछि त्यो सबैले मिलाएर त्यसलाई निर्माण गरिदिन्छ। भनेपछि तपाईँको जुन निर्माण गरिदिन्छ। भनेपछि हाम्रो सवाल आउँछ, सर तपाईँको प्रोडक्टमा युज गरेँ, अहिलेसम्म म सन्चै भएको छैन। अब तपाईँ आफै भन्नुहोस्, यो हाम्रो मानव जीवनको बडी 5 तत्त्वबाट बनेको बडी 9 महिना भइसकेपछि आमा बुवाको एउटा मिलन भइसकेपछि, आमा बुवाको मिलनपछि हाम्रो एउटा सेलको निर्माण हुन्छ। सेलबाट एउटा तन्तु, तन्तुबाट अङ्ग, अङ्गबाट प्रणाली, प्रणालीबाट हाम्रो एउटा मानव शरीरको निर्माण भइसकेपछि 9 देखि 10 महिनाको अन्तरालमा हाम्रो बडीको निर्माण भइसकेपछि हामी धरतीमा प्रवेश गर्दछौँ, धरतीमा उपस्थित हुन्छ भने यो एउटा नेचुरल बडीलाई कन्टिन्युटी रूपमा हामी आजको सिचुएसनमा अघि नै भनिसकेँ मैले, केमिकलाइज खानाहरू खाइराखेको छौँ भने यो बडी पूर्ण रूपमा केमिकल छ। कति दिनसम्म केमिकल भइसकेपछि तपाईँको सेल ड्यामेज भइसकेछ भनेपछि सेल ड्यामेज भइसकेपछि बल्ल हामीलाई थाहा हुन्छ हामीसँग प्रब्लम छ, त्यसपछि हामी गएर औषधि गराउने गर्दछौँ। भनेपछि म के भन्न खोजिरहेको छु भने जब हामी कसैले गानोडर्मा युज गराउँछौँ या डिएक्सनको प्रोडक्ट जब युज गराउँछौँ, त्यो मान्छेले सोध्ने गर्छ, सर तपाईँको म प्रोडक्ट युज गरेँ आज 2 दिन भइसक्यो अझैसम्म सन्चै भएको छैन। भनेपछि त्यसमा तपाईँ भन्न सक्नुहुन्छ कि यो त तपाईँको प्रब्लम कति दिनदेखि छ त्यो त मलाई थाहा छैन, तर यो नेचुरल बडीमा हामीले दिन प्रतिदिन केमिकल हालिरहेको छ भने तपाईँको जुन सेल छ यो सेल ड्यामेज भइसक्यो। अब यो सेललाई ड्यामेज भइसकेको सेललाई कन्टिन्युटी रूपमा गर्नलाई यसलाई टाइम लाग्छ, कति टाइम लाग्छ भन्न मिल्दैन डिएक्सनको क्षेत्रमा। त्यही भएर कन्टिन्युटी तपाईँ युज गर्दै जानुहोस्, तपाईँको 100% काम त सबै।